सिन्धुलीको कमलामाई नगरपालिका 2 भद्रकाली सालुबेशीका महिलाहरू मौसमी तथा बेमौसमी तरकारी खेती गरेर आत्मनिर्भर हुन थालेका छन्। केही वर्ष अघिसम्म यहाँका महिलाहरूको दिनचर्या चुलो चौको, घाँस दाउरा लगायत घरधन्दामै बित्थ्यो। तर अहिले यी घरायसी कामसँगै तरकारी खेती गरेर यहाँका महिलाहरूले आम्दानी गर्न थालेका छन्।
मैले खोर्सानी, काँक्रो, सिमी अनि चिप्ले भन्डा अनि फर्सी अनि तोरङ्गे बोडी भन्छ के भन्छ त्यो, अनि इस्कुस 3 वर्ष पुगेर 4 मा लागिसक्यो। यो सिजनमा पोहोर मैले 10,000 जति काँक्रो बेच्यो। यसपालि बर्खा सुरु, यसपालि त्यो के तरकारी खाने खोर्सानी चाहिँ 10,000 जतिको बेच्यो अहिले। पहिलेभन्दा हामीलाई धेरै सजिलो छ पैसाको। हामीले समूहमा यो हाम्रो आमाको समूहमा हाल्न हामीले कति सजिलो, आफ्नो पैसा झिकेर हाल्नु पाउनु थियो। पहिले त बुढालाई माग्नुपर्ने, अहिले बुढालाई माग्नु पर्दैन। बजार जाँदाखेरि आफैको पैसा झिक्यो आफैको। यो कृषक समूहमा धेरै अल्छीले त गर्दैनौँ, अलि चलाक नै चाहिन्छ मान्छे। धेरै पसिना बगायो भने धेरै आउँछ, अलिअलि बगायो भने अलिअलि आउँछ।
मैले तरकारी खेतीमा चाहिँ लहरेमा बोडी, काँक्रा, घेरौला, फर्सी, लौका जस्तो लगाएको छु। अनि अर्को क्याप्सिकम, टमाटर, रायोको साग, पालुङ अहिले चाहिँ छैन, सिजनमा चाहिँ पालुङहरू पनि लगाएको थियो। अनि भ्यान्टा, चिप्ले भ्यान्टा त्यस्तो लगाएको छु। सुरुमा चाहिँ पहिला त हामी आफ्नै तरिकाले पुरानै घरमा गरिरहेको थियो सर। अनि यो अहिले ओल्ड नेबर्सको साझेदारीमा सिड्स नेपाल सिन्धुलीद्वारा चाहिँ सहयोग गरेर हामीलाई पहिला समूह गठन गराउनु भयो। त्यस पछाडि हामीलाई समूह गठन गरेर बचत गर्न सिकाउनु भयो। त्यस पछाडि हामीलाई सुधारिएको करेसा बारीको चाहिँ नर्सरी तालिम दिएर, ट्रेनिङ दिएर अनि गाउँ गाउँमा आएर दिएर हामीलाई चाहिँ सुरुवात गराउनु भयो। तरकारी खेती गऱ्यो भने त मजाले सर, आफूलाई साबुनहरू किन्ने, अब तेल भुटुन किन्ने, यताउति किन्नको लागि श्रीमानको अगाडि हात फैलाइरहनु पर्दैन।
ओल्ड नेबर्सको साझेदारीमा सिड्स नेपाल सिन्धुलीको सहयोगमा सालुबेसी कृषक समूह गठन भएपछि यहाँका महिलाहरू मौसमी तथा बेमौसमी तरकारी खेतीमा अग्रसर भएका हुन्। समूहमा गाउँका 17 जना महिला आबद्ध रहेका छन्। समूहमा आबद्ध सबै महिलाहरूले तरकारी खेती गर्दै आएका छन्। यहाँका महिलाहरूले घरमै पालेको पशु चौपायाबाट उत्पादन हुने प्राङ्गारिक मलको प्रयोग गर्दै अर्गानिक तरकारी फलाउँदै आएका छन्।
तपाई डिजिटल भविष्य निर्माण गर्न तयार हुनुहुन्छ?
अब सिधै आउनुहोस् एमआइटी एजुकेसन सेन्टरमा।
हामीसँग सिक्नुहोस् बेसिकदेखि एडभान्स लेभलसम्म कम्प्युटर ट्रेनिङ,
भाषा कक्षा English, Korean, Japanese,
English, Korean, Japanese, IELTS, PTE तयारी कक्षाहरू उपलब्ध।
अल लेभल ट्युसन कक्षा सबै विषयका लागि।
UK, USA, Australia, Korea, Japan, युरोपका लागि proper guidance,
Friendly environment, academic excellence, successful फ्युचरको guarantee. आजै सम्पर्क गर्नुहोस् एमआइटी एजुकेसन सेन्टर, कमलामाई नगरपालिका 6, 2 नम्बर बजार, सिन्धुली।
सम्पर्क नम्बर 047 590 531, 9763 396531 र 9763 396532। वेबसाइट www.mitsindhuli.edu.np।